आदरणीय दर्शकवृन्द, जसले हामीलाई जनखोजी अनलाइनबाट प्रत्यक्ष प्रसारण मार्फत हेर्दै हुनुहुन्छ, सम्पूर्ण यहाँहरू दर्शक श्रोता सबैलाई नमस्कार र स्वागत छ। क्यामेरामा सन्तोष थापाको साथमा म प्रस्तोता विदुर एमसी। दर्शकवृन्द, हामी यतिखेर यो लुम्बिनी प्रदेशको राजधानी भालुवाङ क्षेत्रमा छौँ र विशेष गरेर गत शुक्रबार गढवा गाउँपालिका वार्ड नम्बर 1 कालाकाटेमा रहेको जनता उच्च मावि जनता मावि कालाकाटेका केही परीक्षार्थीहरू, लेखा विषयका नियमित तर्फका केही परीक्षार्थीहरू यस राप्ती गाउँपालिकामा रहेको नमुना आदर्श माध्यमिक विद्यालय केन्द्र थियो र त्यो केन्द्रमा ती कालाकाटेका जनता मावि कालाकाटेका परीक्षार्थीहरू त्यहाँ परीक्षामा सम्मिलित भएका थिए। शुक्रबारको दिन अन्तिम परीक्षाको दिन थियो, तर त्यहाँ विडम्बना के भइदियो भने उनीहरूले लेखा विषयको नियमित तर्फको परीक्षा पत्र प्रश्नपत्र पाउनु पर्नेमा त्यहाँ अकस्मात उनीहरूलाई त्यो प्रश्नपत्र नदिएर ग्रेड वृद्धि अर्थात् स्तर वृद्धिको अलग्गै विषयको प्रश्नपत्र दियो, जसले गर्दा उनीहरू त्यो प्रश्नबाट अनभिज्ञ हुन पुगे। आफूले नपढेको विषयको प्रश्नपत्र आउँदाखेरि अनभिज्ञ भए र उनीहरू हतोत्साही हुन पुगे र त्यो तरिकाले उनीहरू आफूले नपढेको अध्ययन नगरेको विषयमा कसरी त्यहाँ त्यसको उत्तरहरू लेख्नु भन्ने विषय यो विभिन्न तरिकाले बाहिर आयो र यसै कुरालाई लिएर हामी अझ विस्तृत तरिकाले तपाईँहरू सामु हाम्रो यस क्षेत्रका एकदम पाको पत्रकार, वरिष्ठ पत्रकार, समाजसेवी महेश रिजालज्यूसँग हामीले केही कुराकानी गर्नेछौँ। बाँकी उहाँसँगको कुराकानीमा। महेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
स्वागत छ, धन्यवाद।
हजुर महेशजी, यो विशेष गरिकन गएको शुक्रबार जुन जनता मावि कालाकाटेका होइन लेखा विषयका नियमित तर्फका जुन परीक्षार्थीहरू थिए, ती परीक्षार्थीहरूको परीक्षा केन्द्र हाम्रो आदर्श नमुना माध्यमिक विद्यालय लालमटियामा केन्द्र थियो। तर त्यो त्यहाँ जुन प्रकारको त्यो एउटा होइन त्यहाँ उनीहरूले पढेभन्दा फरक विषय लेखा नियमित तर्फको लेखा विषयको प्रश्नपत्र आउनुपर्नेमा तर त्यहाँ त ग्रेड वृद्धिको प्रश्नपत्र आइदियो, उनीहरू अनभिज्ञ रहे भन्ने कुराहरू यहाँ आयो। यहाँलाई विभिन्न स्रोतबाट जानकारी भएअनुसार अनि के छ हाम्रो दर्शक श्रोतालाई बताइदिनुहोस् न महेशजी।
धन्यवाद विदुरजी। साँच्चै नै हजुरले जनचासो र गम्भीर विषयमा आम नागरिकहरूलाई जानकारी दिनको लागि यहाँले आफ्नो च्यानल मार्फत वरिष्ठ पत्रकार ज्यूहरूका बिचमा हामीलाई पनि एउटा जिज्ञासा राख्नुभयो। यथार्थमा मैले पाएको जानकारी अनुसार यस वर्षको एसईई परीक्षा जुन हुँदैछ, भर्खरै केही धेरै विषय सिद्धिएका छन् र प्र्याक्टिकल केही ठाउँमा बाँकी छ भन्ने सुनिन्छ। र अहिले जुन एसईईको परीक्षा केन्द्रहरू जो थियो, जनता माध्यमिक विद्यालय गढवा 1 कालाकाटेमा अध्ययनरत छात्रा छात्र भाइ बहिनीहरू जो 5 जनाको सङ्ख्यामा हुनुहुन्थ्यो, अन्य विषयका अन्य हुनुहुन्थ्यो भने लेखा विषयको उहाँहरू हुनुहुन्थ्यो। अस्ति गएको शुक्रबार अर्थात् 15 गतेका दिन शुक्रबारका दिन जुन परीक्षा थियो उहाँहरूको लेखा विषयको जब प्रश्न पत्र वितरण गरियो, उहाँहरूले एउटा नियमित लेखा विषयको नियमित तर्फको प्रश्नपत्र पाउनु पर्नेमा उहाँहरूलाई ग्रेड वृद्धिको प्रश्नपत्र दिइयो। त्यसमा विद्यार्थीहरूले हेर्नुभयो, हेरेपछि यो हाम्रो विषय होइन सर, यो हामी चाहिँ नियमित तर्फका विद्यार्थी हौँ र नियमित तर्फको यो चाहिँ आउनुपर्दछ, हामीले त्यो पाउनुपर्दछ सर भनेर भन्दाखेरि त्यहाँको जिम्मेवार परीक्षामा खट्नुभएका जिम्मेवार सरहरूले त्यो कुरालाई मान्नु भएन। जोर जुलुम तरिकाले यही नै तिमीहरूको परीक्षा प्रश्नपत्र हो भनेर भन्नुभयो र उहाँहरूलाई बाध्य पारेर निरीह बनाएर 2.5 घन्टासम्म विद्यार्थीहरूलाई त्यही प्रश्नको जवाब लेख भनेर लेख्न लगाइयो। यो विद्यार्थीहरूको भनाइ हो।
हजुर।
विद्यार्थीहरूको भनाइअनुसार उहाँहरूले बुवा आमालाई रिपोर्ट गरे अनुसार र बुवा आमाले गएर जमाबी कालाकाटेका प्रशासन तर्फका गुरुवर्गहरूलाई गरेको रिपोर्ट हामीले थाहा पायौँ। त्यही आधारमा हामीले यो विषय वास्तविकता के हो भनेर हामीले अध्ययन गर्दै जाँदा यद्यपि यस वर्षको एसईई परीक्षा जो स्थानीय तहमा रहेको स्थानीय पालिकाहरूमा रहेका परीक्षा केन्द्रहरूमा व्यवस्थित रूपमा हुने गरेको छ। त्यहाँ विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, जिल्ला परीक्षा समितिहरू छ जसमा जिल्ला प्रमुख जिल्ला अधिकारी समेत त्यसको जिल्ला संयोजक हुनुहुन्छ। त्यसैभरि यस्तो स्थितिमा त्यहाँ राम्रै तरिकाको हुन्छ। हामी सञ्चारकर्मी भएर पनि त्यहाँ अनुगमनमा विगतमा जस्तो अवस्था एउटा चाहिँ अवस्थामा अहिले जान पर्दैन भन्ने हिसाबले हामी त्यति ध्यान दिएका थिएनौँ। यद्यपि हामी हाम्रो अनुपस्थितिमा अथवा हामी जाँदा जाँदै पनि यस प्रकारका त्रुटिहरू भएको हामीले पायौँ र हामीले त्यसमा चासो राख्दै हामीले यो के भएको हो भनेर चाहिँ त्यहाँ सर्वप्रथम जनता माध्यमिक विद्यालय कालाकाटेका विवेश अध्यक्षजीलाई सोध्यौँ। उहाँले भन्नुभयो विद्यार्थीहरूलाई ठुलो क्षति भयो, ठुलो हानि भयो, यो विद्यार्थीहरूले आफ्नो भविष्यमाथि खेलवाड भयो। हाम्रा सेन्टरमा बस्ने जिम्मेवार केन्द्राध्यक्षज्यू जो राप्ती गाउँपालिका वडा नम्बर 2 आदर्श नमुना माविका केन्द्राध्यक्ष हुनुहुन्छ, उहाँबाट ठुलो एउटा चाहिँ गैर जिम्मेवारी काम भयो भन्ने गुनासो व्यक्त गरिसकेपछि यहाँ के भएको हेड सर भनेर हामीले हेड सरलाई फोन मार्फत बुझ्दा उहाँले त्रुटि नै भएको हो, यसमा सच्याइएको छ। तिनी बालबालिकाहरूको हामीले मूल्याङ्कन हुन्छ, उनीहरूले उचित रूपमा उहाँहरूले त्यसको चाहिँ ऊ पाउनुहुन्छ,
अवसर पाउनुहुन्छ।
पाउनुहुन्छ भन्ने कुराहरूसम्म गर्नुभयो।
हजुर,
तर उहाँले निरीहता देखाउनु भयो। त्यसपछि हामीले जिल्ला शिक्षा समन्वय समितिका प्रमुख देवमणि चौधरीज्यूलाई सम्पर्क राख्यौँ। उहाँले त्यो लेखा हो, लेखा भइसक्यो, लेखाको परीक्षा भइसक्यो, त्यो ग्रेड वृद्धि होस् कि अथवा नियमित होस् त्यतातिर चाहिँ अब चासो होइन, उनी विद्यार्थी सामेल भए सिद्धियो भन्ने जस्ता गैर जिम्मेवार जवाब दिनुभयो। हामीले सर त्यस दिन दुईटा प्रश्नपत्र हुन् कि होइनन्, नियमित तर्फका र यतातिर चाहिँ ग्रेड वृद्धितर्फका हुन् कि होइनन् हाकिम साहब भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने त्यो कुरामा म अहिले बैठकमा छु, म बिजी छु भनेर पन्छिन जानुभयो।
ग्रेड वृद्धि, हजुर
त्यसपछि हामीले जिल्ला प्रमुख जिल्ला अधिकारी दाङका प्रमुख जिल्ला अधिकारीज्यूसँग फोन मार्फत जिज्ञासा राख्यौँ, सर यस्तो भएको कुरा थाहा पाउन तपाईँले भन्दाखेरि म बुझ्छु भन्दाखेरि डिटेल उहाँले केही बेर डिटेल बुझ्दाखेरि त्रुटि भएकै हो, तपाईँलाई धन्यवाद छ, हामीले के कारवाही गर्नुपर्छ गर्छौँसम्म भन्नुभएको छ, तर ग्यारेन्टी केही छैन, ग्यारेन्टी हुन्छ हुँदैन।
हजुर
यस प्रकारको खेलवाड हाम्रा होनहार राष्ट्रका कर्णधार बालबालिकामाथि राज्य स्तरबाट भएको छ। यसको अर्थ त्यहाँका केन्द्र अध्यक्ष जो हुनुहुन्छ जसलाई जिम्मेवारी ठाउँ दिइएको थियो त्यसमा चाहिँ गएर जिल्ला परीक्षा बोर्डले दियो अथवा स्थानीय पालिकाले दियो अथवा जसले दिएको भए पनि यस प्रकारका गैर जिम्मेवारी एउटा केन्द्र अध्यक्षहरूलाई त्यस्तो प्रकारको चाहिँ खेलवाड गर्ने जिम्मेवारी दिनु हुँदैन भन्ने ज्वलन्त उदाहरण देख्यो। यद्यपि उहाँप्रति हामी पूर्वाग्रही भएर होइन, यस्तो प्रकारको चाहिँ राष्ट्रका होनहार कर्णधार बालबालिकामाथि खेलवाड भएको छ, उनीहरूको भविष्यमाथि खेलवाड भएको छ। यस्तो स्थिति छ। विदुरजी,
हजुर। महेशजी, यो तपाईँ यो कुराको जानकारी स्वयं परीक्षा केन्द्रमा लाल नमुना आदर्श उच्चमा के अरे मावि लालमटिया स्वयं गएर तपाईँ उपस्थित भएर जानकारी पाउनु भएको हो अथवा परीक्षार्थीहरूको अभिभावक मार्फत यो जानकारी पाउनुभयो?
मैले अघि नै भनिसकेँ, परीक्षा केन्द्रहरूमा विगतमा जस्तो गरेर जसरी हामी राष्ट्रको चौथो अङ्गको हिसाबले जान पर्ने थियो, जानी गरेका थियौँ, यस वर्ष व्यवस्थित रूपमा छ भन्ने भयो र उहाँहरूले पनि राष्ट्रको चौथो अङ्गमा को कोले यस क्षेत्रमा चाहिँ भूमिका खेल्नुहुन्छ, उहाँहरूले विगतमा कसरी खेल्नुभयो, उहाँहरूको पनि आवश्यकता पर्छ भनेर यहाँको सम्बन्धित निकायहरूले पनि नखोजेको अवस्था हामीले पनि अब निर्बाध रूपमा भइरहेछ, ठिकै छ, राम्रै छ, स्थानीय तह सबल छ, त्यहाँ चाहिँ जिम्मेवार राजनीतिक पार्टीहरू पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू र चाहिँ गुरुवर्गहरू अर्थात् शिक्षक वर्गहरू पनि अत्यन्त चाहिँ परिपक्व हुनुहुन्छ र माथिको निर्देशन अनुसार उहाँहरूले काम गर्नुहुन्छ भनेर हामीले उहाँहरूप्रति विश्वास गऱ्यौँ।
हजुर
तर यसले के बताउँछ भने हामी त्यसरी चाहिँ खबरदारी गरिराख्नुपर्ने रहेछ आम नागरिकको चाहिँ चासोको विषयमा भन्ने यसले ज्वलन्त उदाहरण दियो। र मैले जब कालाकाटेमा यो कुराहरू उठिसकेपछि बालबच्चाहरू त्यहाँ गएर आमा बुवाहरूसित अभिभावकसँग हार गुहार गरेर रोइ कराई गरेपछि यो कुरो बाहिर भाइरल भयो र त्यहाँ चाहिँ विवेशलाई थाहा भयो।
विद्यालय प्रशासनलाई थाहा भयो र यसरी मैले बुझ्दै जाँदा अन्तमा को जवाबदेही र जिम्मेवार हो भनेर सबै पक्षसँग मैले जानकारी लिने काम गरेको फोन मार्फत।
हजुर हजुर, अब हामीले ठिक छ, हामीले बिस्तारै ती परीक्षार्थीहरूसँग पनि प्रतिक्रिया लिनेछौँ।
विदुरजी, यथार्थमा यही हो।
तर यो जुन विद्यालयहरू छ अथवा परीक्षा केन्द्र छ, स्थानीय सरकार मातहतमा हुन्छ होइन? अहिलेको यो राज्य विधि अनुसार स्थानीय सरकारको मातहतमा हुन्छ। स्थानीय सरकारको यसमा के कस्तो भूमिका रहेको तपाईँले पाउनुभयो यो यसमा, यो जुन यो लापरवाहीमा?
यो तरिकाले स्थानीय सरकारको पनि खासै भूमिका देखिएन।
हजुर
विगतमा द्वन्द्वको समयमा होस् अथवा त्योभन्दा अगाडिको बेला होस्, त्यस पछाडिको बेला, यद्यपि त्यहाँ चिट चोर्नेदेखि लिएर त्यो प्रकारको रेस्ट्रिक्सनहरू भनौँ निलम्बनका कामहरू पनि हुन्थे, त्यो सबै हुन्थ्यो, विकृतिहरू हुन्थे, त्यो सबै हुन्थ्यो, त्यो नभएको होइन। तर जसरी उहाँहरू चाहिँ जिम्मेवार जवाबदेही तरिकाले कटिबद्ध भएर जो हुनुहुन्थ्यो त्यो चाहिँ अहिले नभएको अवस्था देखियो।
हजुर,
जबकि स्थानीय तहहरू सबल भइसके, स्थानीय तहहरू सबल भएर उहाँहरूले काम गर्नुहुन्छ भन्ने बेलामा त यो प्रकारको लापरवाही देखियो, जसले गर्दा स्थानीय तहहरूले पनि त्यो प्रकारको आफ्ना चाहिँ शिक्षकहरूलाई त्यो प्रकारको जिम्मेवारी अथवा त्यस प्रकारको एउटा दायित्व बोध गराएको जस्तो लागेन। यसको अर्थ के हुन्छ भनेपछि यो स्थानीय तहहरूमा पनि सबल नेतृत्व त्यहाँ नभएको यसले ज्वलन्त उदाहरण दिन्छ।
अब यसको के हुनुपर्छ भन्ने तपाईँको आशय हो? अब यस्तो लापरवाही भयो, यसको के हुनुपर्छ भन्ने तपाईँको आशय हो?
अब यो त जगजाहेर छ के हुनुपर्छ भने बच्चाहरूले आफूले पढेको, आफूले जानेको, बुझेको कुराहरूमा उनीहरूले चाहिँ गएर परीक्षा दिन पाउनुपर्छ निर्बाध रूपमा।
पाउनुपर्छ,
उहाँहरूलाई चाहिँ केन्द्रहरू पनि सेन्टर पारेर पारिदिनुपर्छ र उहाँहरूको चाहिँ त्यहाँको चाहिँ गएर सबै प्रश्नपत्रहरू सही तरिकाले समयमा आउनुपर्छ र चाहिँ प्रश्न के अरे उत्तर पुस्तिकाहरू पनि सही तरिकाले उपलब्ध हुनुपर्छ। परीक्षा सेन्टरहरूमा त्यो प्रकारको अन्यलताहरू, त्यो प्रकारका चाहिँ गएर शङ्का आशङ्काहरू, त्यो प्रकारका चाहिँ गएर एउटा सङ्कीर्णताहरू हुँदैन, स्वच्छ तरिकाले हुनुपर्दछ, जो कि राष्ट्र निर्माण गर्ने तीन होनार बालबालिकाहरूको एउटा पहिलो चाहिँ खुड्किलो यसै हो।
त्रासमय वातावरण हुनुपर्छ।
मैले त्यही कुराहरू राख्न चाहन्छु।
हस् महेश रिजाल सर, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद विद्युतजी। हामीलाई यो कुस मुकुस भएको अवस्था बालबालिकाको एउटा त प्रतिनिधि पात्र हो यो चाहिँ आदर्श नमुना माध्यमिक विद्यालयमा भएको यो घटना प्रतिनिधि एउटा यस प्रकारका घटनाहरू त थुप्रै भएको एउटा चाहिँ सङ्केतहरू गर्नुपर्छ। हामी चौथो अङ्ग, राष्ट्रको चौथो अङ्ग र सिङ्गो राज्य नागरिक समाज समेत लागेर बालबालिकाको परीक्षामा एउटा निर्बाध रूपमा सहभागी हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यहाँ जो जवाबदेही र जिम्मेवार मान्छे हो त्यो जवाबदेहीपूर्ण तरिकाले र जिम्मेवार तरिकाले प्रस्तुत हुनुपर्छ। जबकि सिङ्गो राष्ट्रले नै आह्वान गरेको छ यो एसईई परीक्षामा सिङ्गो शक्ति नै राष्ट्रको शक्ति लाग्नुपर्छ भनेर नेपाल सरकार शिक्षा मन्त्रालयले आह्वान गरेको छ। गृह मन्त्रालयलाई एउटा चाहिँ सहयोग माग गरेको छ, निर्बाध रूपमा त्यसलाई चाहिँ सहज बनाइदिनको लागि भनेको छ। सबै अङ्गहरूलाई सहयोग र साथ दिनको लागि भनेको छ। यसलाई उपहास गरेको छ यहाँको स्थानीय चाहिँ त्यो प्रकारको चाहिँ जिम्मेवार साथीहरूबाट जस्तो लाग्यो मलाई। यही हो विदुरजी। हवस् त, नमस्ते, धन्यवाद। तपाईँहरूलाई धन्यवाद छ हाम्रो कुराहरू बाहिर ल्याइदिनु।
दर्शकवृन्द, साँच्चै नै वरिष्ठ पत्रकार एवं समाजसेवी महेश रिजालज्यूले भने जस्तै गत चैत्र 15 गते शुक्रबारको दिन गढवा गाउँपालिका वार्ड नम्बर 1 कालाकाटेमा रहेको जनता मावि कालाकाटेका केही परीक्षार्थीहरू अनि राप्ती गाउँपालिकामा रहेको आदर्श नमुना माध्यमिक विद्यालयमा जुन परीक्षा केन्द्र थियो, त्यस दिन त्यहाँ चरम लापरवाही भएको, लापरवाही यो भएको थियो कि ती परीक्षार्थीहरूले लेखा विषयतर्फको नियमित तर्फको प्रश्नपत्र पाउनु पर्नेमा तर त्यहाँ रहेका परीक्षा केन्द्रमा रहेका केही शिक्षक अथवा त्यहाँ खटिएका शिक्षकवर्ग र विभिन्न त्यहाँ शिक्षासँग जोडिएका व्यक्तित्वहरूले अलिकति उनीहरूलाई लापरवाही गरेर उनीहरूलाई हतोत्साही हुने तरिकाले त्यो विषयको उनीहरूले पढेको विषयको दिनुपर्ने विषयको जुन प्रश्नपत्र नदिएर अनि ग्रेड वृद्धिको प्रश्नपत्र दियो, जसले गर्दा उनले पढेका थिएन, उनीहरू अलमल्ल परे। अलमल्ल परेपछि अनि त्यहाँ उनीहरूले गएर घरमा आफ्ना अभिभावकलाई बताए, रोई कराई गरे र यो कुरा बाहिर आयो र हाम्रो सञ्चार माध्यमसम्म र विभिन्न व्यक्तिसँग आयो। यसको ठिक।
ठिक तरिकाले छानबिन हुनुपर्छ, गल्ती गरेकोलाई कारबाही हुनुपर्छ र ती भविष्यका कर्णधार, राष्ट्र निर्माता, ती भविष्यका ती जुन नागरिक हुन तयार गर्ने जुन शिक्षा जस्तो क्षेत्रमा, शिक्षा जस्तो पवित्र क्षेत्रमा यस्तो लापरवाही हुनु यो दुःखद कुरा हो। यो आइन्दा हुनु हुँदैन र त्यहाँ भएको गल्तीलाई त्यहाँ पुरै कारबाही हुनुपर्छ र ती विद्यार्थीहरूले उचित सहज वातावरणमा पुनः परीक्षा दिन पाउनुपर्छ भन्ने महेशजीको भनाइलाई हामी तपाईँहरूसमूह राख्यौँ। र यसको साथमा अहिलेलाई भने क्यामेरामा सन्तोष थापाको साथमा म प्रस्तोता विदुर एमसी यहाँहरूबाट ओझेलिने अनुमति चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।